अप्पर सोनादा ग्राम पञ्चायत र लोवर सोनादा ग्राम पञ्चायतको संयुक्त पहलमा सोनादा बजार क्षेत्रमा रहेको मिठाई दोकानहरूमा रेड गरिएको छ। दशैंको मुखैमा दोकानहरूमा राखिएको मिठाईहरू र अन्य सामानहरू सठिक रूपमा छ छैन, साथै मिठाईहरूको डेट र स्वास्थ्य सुरक्षा सम्बन्धी विषयहरूमा रेड साथै निरीक्षण गरिएको छ। उक्त रेड गर्ने कार्यमा अप्पर सोनादा ग्राम पञ्चायतको पञ्चायत प्रधान दावा तामाङ, उपप्रधान हेमन्त गुरुङ, सन्ध्या शेर्पा, अनिल तामाङ, रोनिता थापा अनि लोवर सोनादा ग्राम पञ्चायतको पञ्चायत प्रधान वैजयन्ती तामाङ, उपप्रधान थिलेन लामा, छिरिङ शेर्पा, साजु तामाङ, आरती राई, निमा तामाङ, सुके खण्डको स्वास्थ्य विभागको कर्माध्यक्ष बबिन्द्र राई आदिको उपस्थिति रहेका थिए। विशेष गरी दशैंको मुखैमा सोनादा क्षेत्रमा रहेका मिठाई दोकानहरूमा यसरी अचानक निरीक्षण गरिएको समय बासी मिठाई, डेट सकिएको सामानहरू पाइएको दोकानहरूलाई नोटिस पठाइने भएको छ। यसको साथै आवश्यक परेको खण्डमा लाइसेन्स पनि रद्द हुन सक्ने बताइएको छ।
चिनीको मैला छ नि।
हेर गन्ध छ है तिमीहरूको, यो किचनहरू एकदम गन्ध छ, गन्ध छ, गन्ध छ।
हुन्छ, यहाँ हेर्नुहोस् न, सफै छ। हुन्छ, अझै सफा।
हेर यो माथि लुगा सुकाउने, यो हटाइहाल तिमीहरूले।
त्यो यस्तो त छोपेर पो राख्नुपर्छ त, यो त के हो यो?
ए छुरी ल्या त, छुरी छुरी।
लुगा सुकाउने यहाँ कहाँ पकाउने लुगा लुगा
त्यो छोपेर राख न हौ।
हुन्छ,
ए भाइ, यो काट्यो, यो काट्यो, यो काटेर निकाल।
धुको चिसो लुगा त काट्दैन पस्छ त।
यहाँ यहाँ यहाँ
एकदम बेसी कम्प्लेन हुँदैछ।
पानी अब यो यो डोरी काटिहाल भाइ, यो
छोपेर राख यसलाई, उसले के छोपेर राख,
काँटा निकाल।
डोरी काट, डोरी काट।
ए एकछिन त्यो छोपकै बनाउँदैछ पहिला। हो त्यो छोप त भाइ, त्यो करान पर्छ।
यहाँ लुगा सुकाउँदैन नि।
यहाँ रहेछ, हामीले सुनेको। अब यहाँ यो बनाइल्याएको
यहाँ ल्याउनु दाना, लड्डुको दाना।
ढाकेर ढाकेर राख, ढाकेर राख।
लड्डुको दाना बनायो, यहाँ सुन, लड्डुको दाना बनायो, यहाँ माथि लुगा सुकाएको छ, त्यो त मिलेन नि भाइ।
यहाँ ओ भाइ, यो कहिले भोलि बनाएको?
होइन, यो त रिजेक्ट भएको, दोकानबाट रिजेक्ट आएको, दोकानबाट रिजेक्ट आएको।
लुगा अझै हेर्नुहोस्, लुगा पछाडि हेर्नुहोस्, पुरै छ झोला।
फ्याँक्नु यतातिर
फ्याँक्नुपर्छ नि त बाबु। लुगा हेर्नुहोस् त, अझै पनि लुगा डल्लै यहीँ छ, झोलाहरू छ त्यहाँ डल्लै यहीँ छ।
यो तान्नुहोस् त।
त्यहाँनिर लुगाहरू हेर्नुहोस्,
यहाँ हेर न,
यो फ्याँक्ने हो।
यो के हो?
केटाहरूले गर्छ।
यो फ्याँकिहाल भन्नुपर्छ, फ्याँकिहाल।
फ्याँकिदिनु। कुछ नहीं होगा।
ठिकै छ, ठिकै छ।
गोदरा गोदरा गोदरा। आंटी का इधर इधर हमें बता रहा।
तरिका हौ।
ये अंकल आंटी लोग यही क्या है?
आन्टी आन्टी मात्रै होइन, अप्पर प्रधान छ यहाँ।
बुझेँ कि, तर यसरी ढाकेर राख नि त। यो हेर त, यो अब यो के हो यो?
ल, यो के हो, यो के हो?
होइन,
मैला चाहिँ पुरा यहाँ रहेछ, डरलाग्दो मैला चाहिँ। आमो, हेर त यहाँ।
ढाकेर राख, ढाकेर राख, यो हुँदैन। ढाकेर खिच त सबै।
कुन चाहिँ? त्यो के होला? सबै यो टिना छ नि,
यो ग्यास
ढाक, यो के हो?
सास भन्छ नि।
ढाकेर राख नि त, ढाकेर त राख्नु पर्यो नि त हौ।
मैला छ, मैला छ भाइ, तिमीहरूको गन्ध
उठाउनु उठाउनु हौ सारा। ढाकेर राख, छोपेर राख, एउटा उ गरेर।
रिपोर्ट लेख, रिपोर्ट लिएको।
पाउँछ भनेर पुरा आएको छ हामीलाई।
यो तपाईँको यो
ओ, यो दोकानको मालिकको नाम के हो?
बाबु।
बाबु लेख, रिपोर्ट लेख।
के हो यो भन्नु त?
मिठाई राम्रो छैन, सबै मिठाई भयो, मिठाई मैला, किचन मैला,
है
मैला छ, मैला।
त्यो त भाँडा क्या भाँडा।
खै अमित भाइ आऊ
भाँडाकुँडा सब मैला।
यो चाहिँ फ्याँकिहाल्नु भयो।
यहाँ हेर त, यो चक्कीमाथि
चिनीको मैला। यो फ्याँकिहाल्नु भाइ, फ्याँकिहाल्नु, यो फ्याँकिहाल्नु।
चक्कीमाथि यो त एकदम भएन,
अहिले फ्याँकिहाल्नु
त्यता खिच त यो हेर, कुकर मैला,
भोलि
एकदम बेसी
यो त्यो फ्याँकिहाल्नु ल बाबु, फेरि फ्याँक्नु।
कुन कुन फ्याँकिदिनु भन्नुहोस् त?
माथिबाट पनि खिच यहाँ
यो उटेरहरू डल्लै।
ल ल,
होइन, रिपोर्ट चाहिँ लेख न बाबु।
हेर। ऊ
ओ लेख न रिपोर्ट।
डस्टबिन छ यहाँ। कुकर हेर, कुकर हेर कति घिनलाग्दो छ।
डस्टबिनहरू बाहिर राख, बाहिर राख।
हुन्छ।
यस्तो दोकान गर्नु होला
यो मैला पनि उता फ्याँक्नु, यो मैला पनि बाहिर राख।
अरू जग्गा हो भने चाहिँ फ्याँकिदिन्छ, चेकिङ गर्न आउँछ।
भने राम्रो हुँदैन नि भाइ। हो,
होइन, यो त यहाँ हुन्छ कि बाँच्ने त।
बादमै फाल्छ भन्छ, फेरि त्यही चलाउँछ नि, युज त गर्दैन।
होइन होइन, त्यो त गाद हो कि गाद।
अहिले हामी ग्रुपमै छौँ, कोही न कोही एकजना पठाएको हुन्छ नि, फेरि साफ सुफ त तिनीहरूले चाल पनि पाउँदैन, चाल पाउँदैन।
यहाँ त एउटा टेबल बनाएर चाहिँ
त्यो चाहिँ
होइन
टेबल टेबलमा
भिडियो लिए भन्छु होइन, भाइ, भिडियो गरेर लिए भन्छु हामी, होइन,
यो पकाउने चिज हो नि त होइन? ढाकेर राख न, ढाकेर राख, ढाकेर राख,
लुगाहरू
तिनीहरूले चालै पाउँदैन।
ढाकेर राख।
एउटा टेबल बनाएर
टेबलमाथि सामान राखेर।
के के यो रिपोर्ट लेख न भाइ, दोकानको नाम, मालिकको नाम।
मैले त्यो गरेर
ए भाइ, कमर्सियल छैन सिलिन्डर।
हजुर।
यो के हो?
सिलिन्डर।
ए भाइ एकछिन सानो गर्नु अलिकति।
के हो मैला छ भाइ।
यो के हो, यो के हो?
यो के हो?
ए भाइ यो के हो, यो के हो?
कुन चाहिँ? के होला सबै यो टिना
यो के हो?
सास भन्छ नि।
ढाकेर राख नि त, ढाकेर त राख्नु पर्यो नि त।
मैला छ, मैला छ भाइ, तिमीहरूको
प्रकारले रिस उठाउँछ हौ साह्रो। ढाकेर राख, छोपेर राख एउटा।
यो तपाईँको यो
पाउँछ भनेर पुरा आएको छ हामीलाई।
डेन्जर डरलाग्दो मैला नि।
अब यो त तिमीहरूले त भन्दैछौ नि रेस्टुरेन्टमा कि, तर अब होइन, यो
होइन, भनिदिएको छ,
आउनु पर्छ नि तल।
चलाएको रहेछ।
भाइ एउटा भाइ एउटा के बन्देमा देखा।
ऊ हाम्रो मेन मान्छे छ।
तिमीले यहीँ बनाउँछौ भने यसलाई यसो ग्लास लगाऊ, ग्लास लगाएर बनाऊ, यसो खुला नगर।
एल्मुनियमको लगा न, कालो ग्लास।
मैले पब्लिकले कम्प्लेन भइरहेको छु, बनाइरहेको छु। हामी चाहन्छ छैन, म त भोलिपल्ट आउँछु, भोलि आउँछु म।
थिएन, तर एकदम दुःखदायक, एकदमै सडे गलेका चिजहरू बेसी भेट्यौँ अनि एक्सपायरी डेटको सामानहरू बेसी भेट्यौँ। र एक्सपायरी डेट भन्दाखेरि चाहिँ म जनसाधारणलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि किन्दाखेरि चाहिँ एक्सपायरी डेट कृपया हेरेर किनिदिनुहोस् है। एक्सपायरी डेट भएको सामानहरू बजारमा प्रशस्त मात्रामा पायौँ। त्यसले गर्दाखेरि मिठाई दोकानमा हामीले एकदमै कम थोरै मिठाई दोकान भेट्यौँ जुन चाहिँ एकदमै स्वास्थ्य एकदम हाइजेनिक थियो। अरू त एकदमै सोनादाको प्राय प्राय दोकानहरू एकदमै अनहाइजेनिक तरिकाले नै हामीलाई के अरे मिठाई खुवाइरहेको छ। हामीले त्यो आभास गऱ्यौँ र हामीले उहाँहरूलाई आज थ्रेटनिङ दिएको छौँ है। उहाँहरूलाई हामीले के अरे आग्रह गरेको छौँ के अरे अब भविष्यमा हाम्रो भ्रमण हुँदाखेरि चाहिँ यो खालको भेट्यौँ भने चाहिँ हामी कडाभन्दा कडा दुईवटा ग्राम पञ्चायत मिलेर हामीले गरेको काममा चाहिँ हामी कडाभन्दा कडा कानुन लिने है गर्ने हामीले सोचेका छौँ। किनभने स्वास्थ्य नै धन हो र हामीले मात्रै होइन, केवल नानीहरू, मसिना नानीहरूले पनि खाने गर्छन् र नानीहरूलाई यो चिज मैला चिजले छिट्टो बिमारी बनाउने काम हुन्छ। त्यसले गर्दाखेरि हामी मिठाई दोकानको सम्पूर्ण व्यापारी विक्रेताहरूलाई पनि हामी अनुरोध गर्छौँ, उहाँहरूले पनि अब भविष्यमा चाहिँ सबै कुरो एकदम स्वास्थ्यकर प्रकारले बनाएर, हाइजेनिक तरिकाले बनाएर, सफा सुग्घर राखेर तपाईँहरूले के अरे व्यापार गरिदिनुहोस् है। तपाईँहरूको व्यापार गर्ने एकदम अधिकार, पुरा अधिकार छ। तर हामीले तपाईँहरूलाई व्यापारमा व्यापार नगर्नु भनेको होइन, तर स्वास्थ्यकर प्रकारले सफा एकदम एकदम निट एन्ड क्लिन गरेर सफा गरेर गरिदिनुहोस्। त्यो जसले गर्दाखेरि आउँदो दिनहरूमा के अरे हामी के अरे स्वास्थ्यकर खानाहरू खान पाउँछौँ र यो निरन्तरता रहन्छ हाम्रो चाहिँ। यो चाहिँ भविष्यमा हामी निरन्तरता रहन्छ। हामी कुनै पनि समय कहीँ पनि हामी यो यसको के अरे परिभ्रमण गर्दाखेरि ठिक लागेन, ठिक भएन भन्यो भने यसको दायित्व चाहिँ सम्पूर्ण व्यापारी वर्ग नै हुन्छ है। जसलाई भेट्छौँ उहाँहरूलाई हामी अनुरोध गर्छौँ आजदेखि उपरान्त सोनादा बजारमा हामी सम्पूर्ण सोनादा बजारका मिठाई दोकान र बेकरी दोकानमा घुम्यौँ र धेरै मात्रामा बेकरीमा पनि धेरै मात्रामा हामीले के अरे उयो पायौँ, एक्सपायरी डेटेड खाद्य के अरे सामानहरू जुन चाहिँ माथि केकहरूतिर लगाइने सामानहरू पनि एकदमै एक्सपायरी डेट भइसकेको रहेछ। र आज हामी लोवर सोनादा अनि अप्पर सोनादाका प्रधान लगायत सम्पूर्ण मेम्बरहरू लगाएर आज हामीले यो उयो गरेको र यहाँहरू जनता जनार्दनलाई पनि हामी अनुरोध गर्छौँ, कृपया तपाईँहरूले पनि यस्तो चिजहरू देख्नुभयो भने, यस्तो चिज मैला चिजहरू देख्नुभयो भने, कुनै पनि ठाउँमा मैला चिज एक्सपायरी डेटेड भेट्नुभयो भने कृपया अप्पर ग्राम पञ्चायत अनि लोवर ग्राम पञ्चायतलाई झट्टभन्दा झट्ट खबर गरिदिने हामी।
देख्यो हामीले। अनि अब फेरि पनि उहाँहरूले यही गल्ती गर्यो भने चाहिँ तपाईँहरूले कस्तो खालको कारबाही गर्छ पञ्चायतको पक्षबाट?
सम्पूर्ण नमस्कार है। र कारबाही भन्ने कुरो चाहिँ अब हामी दुई पञ्चायत बसेर एउटा जेएमएम गर्दा हाम्रो एउटा बाइलज हुन्छ। त्यो बाइलजको आधारमा चाहिँ हामीले एउटा उहाँहरूप्रति अब हामीले एउटा कानुन बनाउनुपर्छ, कस्तो प्रकारले अब फाइन गराउनु पर्ने हो कि अझै त्योभन्दा मैला बेसी भेटायो भने त्यो दोकानलाई हामीले सिल पो गर्नुपर्ने हो कि बन्द गर्नु पो पर्ने पक्षमा हुन्छ कि, त्यो चाहिँ हामी दुई पञ्चायतको आफ्नो आफ्नो बाइलजमा बनाएर चाहिँ एउटा बाइलजमा हामी पास गर्छौँ। र हामी गर्दा चाहिँ हाम्रो एउटै बजार परेको हुनाले लोवर सोनादाले पनि एउटै बाइलज बनाएको छ, हाम्रो अप्परको पनि एउटै बाइलज बनाएर चाहिँ हामी जहिले पनि अब उपरान्त चाहिँ हामी 2 महिना होस् 1 महिनामा हामी यसरी नै बजारको मिठाई दोकान, तपाईँको यो जति पनि बेकरी दोकानहरू छ त्यसमा सबैमा हामी दुई पञ्चायतै भएर चेक गर्नेछौँ। र यसरी आज त हामीले उहाँहरूलाई एउटा रिटर्न खालि दिएको छौँ। आउँदोमा चाहिँ हामी दुई पञ्चायत बसेर के गर्नुपर्ने, कसो गर्नुपर्ने, के गर्नुपर्ने उहाँहरूलाई हामी कानुनी कारवाही गर्नेछौँ।
नमस्कार। आज हामी अप्पर सोनादा अनि लोवर सोनादा दुवै ग्राम पञ्चायतका निर्वाचित सदस्यहरू मिलेर आज हामीले सोनादाको विभिन्न चिया दोकानहरूलाई आज परिभ्रमण गरियो है। र साथसाथै हामीले जति पनि सोनादा क्षेत्रमा रहेको बेकरीहरू छ उहाँहरूलाई पनि हामीले परिभ्रमण गरेर प्रत्येक दोकानमा गएर हामीले आज सरसफाइको ध्यानमा राखिकन अब हाम्रो बडा दसैँ अनि तिहार आउँदैछ, त्यसको लागि चाहिँ सबैजनाले सरसफाइलाई ध्यानमा राख्नुपर्छ भन्ने विषय लिएर आज हामीले चेकचाक गरेको थियौँ। अनि चेकचाक गर्दाखेरि धेरै जस्तो दोकानमा हामीले एकदमै मैला पायौँ होइन, बासी मिठाईहरू पायौँ, जसलाई फ्याँक्ने कामहरू पनि भयो। थुप्रै मात्रामा आज हामीले मिठाईहरू फ्याँक्ने काम पनि भयो। अनि हामी उहाँहरूलाई अझै एकपल्ट हामीले मौका दिइकन अब उपरान्त फेरि पनि नेक्स्ट हप्ता फेरि हाम्रो यस्तो नै परिभ्रमण रहन्छ। यदि त्यस बेला पनि हामीले यो परिभ्रमणमा त्यही प्रकारको मैला पायो भनेदेखि चाहिँ त्यो जुन चाहिँ दोकान छ त्यो दोकानलाई स्पोटमा हामी फाइन गर्नेछौँ, स्पोटमा गएर फाइन गर्नेछौँ, उहाँहरूलाई जहाँ भेट्छौँ त्यहीँ फाइन गर्नेछौँ। र हरेक दोकानमा जति पनि छ एक्सपायरी डेट भएको सामानहरू तपाईँहरूले नराखिदिने हामी त्यो पनि अनुरोध गर्छौँ है। र आज पनि हामीले थुप्रो दोकानमा चेक गऱ्यौँ, एक्सपायरी डेट भएको एकदमै सामान छ। हामीसँग अहिले 2021-22को सामान पनि सोनादामा चल्दै रहेछ। हामीले आज चेक गर्दाखेरि हामीले त्यो पायौँ र आउने दिनहरूमा फेरि पनि जाँदाखेरि त्यो चिज पायो भनेदेखि हामी त्यो दोकानलाई एकदमै कारवाही गर्नेछौँ। भर्सक पञ्चायतको थ्रुबाट हामी त्यो दोकानलाई सिल पनि गर्नेछौँ भन्ने तपाईँलाई जानकारी गर्दछौँ है। र जति पनि दोकानमा आज हामीले एक्सपायरी चिज पायौँ अनि जे जसको पनि सामानमा एकदमै गडबडी अनि नराम्रो क्वालिटीको छ त्यो सबै हामीले नोट गरिकन आज ल्याएको छौँ। र नोट गरेको बापत अब हामीले यो हप्ता फेरि उहाँहरूलाई हामीले मिटिङ बोलाउँछौँ, इमर्जेन्सी मिटिङ। आज जतिजनाको पनि दोकानमा हामीले पायौँ उहाँहरूलाई इमर्जेन्सी मिटिङ बोलाइकन हामी उहाँहरूलाई राख्नेछौँ। र त्यो मिटिङ बाहेक पनि फेरि उहाँको दोकानमा त्यो खालको मैला कुचेला पायो भने उहाँहरूलाई कानुनी कारवाही गरिनेछ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।